भ्यालेन्टाइन डे कहिलेदेखि र कहाँबाट सुरु भएको हो, यसको महत्त्व के छ, जान्नुको निम्ति भिडियोको अन्तसम्म बनिरहनुहोला। यो प्रचलन 269देखि रोमदेखि सुरु भएको हो। त्यसताकका राजा क्लाउडियस क्रूर र तानाशाह थिए। उसले आफ्नो प्रजा र सैनिकहरूलाई प्रेम विवाह र विवाह गर्नुदेखि मनाही गरेको थियो, ब्यान गरिएको थियो। र त्यही रोममा पाद्री सेन्ट भ्यालेन्टाइन भन्नेले प्रेम गर्नेहरूलाई लुकीचोरी विवाह गरिदिने गर्थे। र यो सुनेर राजा क्लाउडियसले उसलाई जेलमा बन्दी गरिदिन्छ। सेन्ट भ्यालेन्टाइनको त्यही जेलरको छोरीसँग प्रेम सम्बन्ध हुन्छ। पछि उसलाई फाँसीको सजाय सुनाइन्छ र फाँसीमा जानुभन्दा अघि उसले अन्तिम पत्र आफ्नो प्रेमिकालाई लेख्छ र पत्रको अन्तमा फ्रम your Valentine लेखेको हुन्छ। र त्यही चिजलाई फलो गर्दै 496देखि भ्यालेन्टाइन डेको सुरुवात गरिएको हो। र अहिलेको युवाहरूले त्यही 14 फेब्रुअरीलाई भ्यालेन्टाइन डे मायाको प्रतीकको रूपमा मनाउँछ। तर अहिलेको युवाहरूले हाम्रो संस्कार संस्कृतिलाई लत्याएर विकृतितिर लाग्दै गरेको अवस्था हामीले दिनदिनै देख्न सक्छौँ। प्रेम, माया, लभ भन्ने कुरो लभ, रेस्पेक्ट र अन्डरस्ट्यान्डिङबाट आउँछ। मनभित्रको माया एकअर्काप्रतिको एहसासबाट आउँछ भन्ने कुरो युवाहरूले बुझ्नु जरुरी छ। यो तिनवटा छैन भने चाहिँ त्यो 14 फेब्रुअरी प्रेम दिवस होइन। खालि प्रेसियस गिफ्ट, महँगो महँगो रेस्टुरेन्टमा गएर खाएर पार्टी गरेर मात्रै तपाईँको लभ देखाउन सक्छ भन्ने कुरो होइन। त्यो एउटा देखावटी मात्र हो। तपाईँहरूले एकअर्कालाई लभ, रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ गर्नुभयो भने 14 फेब्रुअरी मात्र किन, 1 जनवरीदेखि 31 डिसेम्बरसम्म नै तपाईँको भ्यालेन्टाइन डे हुन्छ। यो कुरालाई तपाईँहरूले बुझ्नुहोस्। Wish you all a happy Valentine Day. तपाईँको जीवनमा सुख शान्ति आओस् र सधैँभरि तपाईँहरूको एक अर्को बिचमा माया रहिरहोस्। Thank you so much.